भूपेन्द्रका दुश्मनले चालेका चालहरूले काम गर्न थालिसकेको छ। भूपेन्द्रका भाइ भीमलाई जसले त्यस्ता कुराहरू गर्न सिकाइरहेको छ, अर्थात् आफ्नो दाजुसँग हिस्सा माग्न र झगडा गर्न लगाइरहेको छ र उसको भित्री आत्मालाई डाइभर्ट गरिरहेको छ, त्यो सारा प्लान भनेको भूपेन्द्रका दुश्मनको हुनुपर्छ पक्का पनि। आफ्नै भाइले त्यसरी अहिलेसम्म आफ्नो दाइसँग ठाडो शिर गरेर सम्म पनि बोल्न नसक्ने भाइले आफ्नै दाइसँग तेरो सारा सम्पत्तिको आधी हिस्सा दाबी गरिरहेका छन्। त्यो सारा देख्दा र उसको सबै कुरा परिवर्तन भएको देख्दा कतै भूपेन्द्रका भाइ भीम भने कसैबाट परिचालन भएको मान्छेको शिकार बन्न खोजिरहेका त छैनन्। भूपेन्द्रलाई त्यत्तिकै पनि सिद्ध्याउन खोजिरहेका छन् उसका दुश्मनले भने सारा बिजनेसबाट पनि हात धोएर घरमै बस्ने बनाउँछु सम्म भनेका थिए। त्यही सारा कुरा हुनको लागि दाजुभाइभित्र झगडा गराउन खोजिरहेका त छैनन्। त्यो कुरा थाहा पाउन भने हामीले अर्को भिडियोसम्म हेर्नुपर्ने हुन्छ र जति पनि भुन्टी सिरियलभित्र भइरहेका छन् यी सारा कुराले भने मन धेरै दुखिरहेको छ। दाजुभाइ भित्रको सम्बन्ध टुटफुट हुनु र आफ्नै बहिनी पनि कान्छा दाजुसँग लाग्नु र भुन्टी सहर पुगेको कुरा मन नपराउनु, बारम्बार भुन्टीलाई तपाईँ सहर आएकै कारण अब दाइले मलाई यो बिजनेसबाट निकाल्दै हुनुहुन्छ, अब केही समयपछि तपाईँलाई काम सिकाएपछि मलाई के काम, मेरो के काम त्यहाँ र मलाई गलत त्यहाँ निकाल्ने तयारीमा तपाईँहरू हुनुहुन्छ भनेर गलत आरोप भुन्टीलाई सम्म लगाउँछन्। बिचरा भुन्टी आँखाभरि आँसु बनाउँदै रोइरहेकी हुन्छन्। बिचरा भुन्टीको पनि केही सिप लाग्दैन, सम्झाउनुसम्म सम्झाउँछिन्, तर जसले कान भरेर फुलाइदिएको छ त्यो कान भर्ने नै आफ्नो दाइ र भाउजू बा भन्दा ठुलो भइरहेको छ। भीमलाई कुन खाल्डोमा लगेर जाग्छ त्यस पछाडि थाहा हुन्छ भीमलाई वास्तविकता के हो भनेर।